एकदम मलाई थाहा थियो। लुक्स, स्माइल।
आयुस सिङ्ह ठकुरिले फिल्म खेल्न पाउने हुँदाखेरि तपाईहरु को को खुसी हुनुहुन्छ कमेन्ट गर्नुहोस्। म चाहिँ एकदमै खुसी छु साथीहरु।
राणा सत्यमा त म विगत धेरै महिना भइसक्यो।
ये बड़ी अच्छी बात कही आप।
हजुर, फिल्मबाट डेब्यू प्लस।
हेलो साथीहरु, दर्शन अनि नमस्ते, सेवा सेवारो सफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ टिकटकले जुराएको जोडी एकदमै अहिले भाइरल भएर एक वर्षदेखि यता काठमाडौँमा रमाइरहेका आयुस सिङ्ह ठकुरी र अलिजे जमालीलाई खुसीको खबर आएको छ साथीहरू। आयुस सिङ्ह ठकुरीले अहिले मुभीमा डेब्यू गर्दैछन् भने खुसीले दङ्ग छन् भने धेरैवटा मुभीको अफर आउँदा पनि आफूले मुभी नखेलेको र यो मुभीमा चाहिँ एकदमै राम्रो कथावस्तु मिलिसकेकोले गर्दा अहिले म मुभी खेल्न रेडी भएको छु भनेर चाहिँ खुलाइसकेका छन् भने आयुस सिङ्ह ठकुरीको अब भाग्य झन् साह्रो चम्केको छ साथीहरू। अब हेर्नुहोस् त अलिजे जमालीको मुस्कान, यस्तो मुस्कान छ, यस्तो मुस्कान छ, खुसीले ग्वात ग्वात हुँदै मैले रोजेको श्रीमान पहिले नै मलाई थाहा थियो किनकि ऊ हिरो हुन्छ भन्ने कुरा
एकदम मलाई त थाहा थियो। एकदम मलाई थाहा थियो। लुक्स, स्माइल।
भनेर उसले खोलाइसकेको छिन् साथीहरू। लु हेर्नुहोस् त भिडियो, कति हाँसिरहेछन् आयुस खुसीले। जे जसो भए पनि टिकटकले जुराएको जोडी काठमाडौँमा रमाउँदै आएको थियो भने अहिले एकाएक रातारात फिल्म खेल्ने मौका पाइसकेपछि मिडियामा देखिसकेका छन् आयुस सिङ्ह ठकुरी। ल हेर्नुहोस् साथीहरू, तपाईहरुलाई के कस्तो लाग्छ? अलिजे जमाली हाँसेर खुसीले गदगद हुँदै भन्दैछिन् कि मलाई त पहिले नै लागेको थियो मेरो श्रीमान पक्कै पनि एक दिन हिरो बन्छ भनेर भनेकी छिन्। हेर्नुहोस् भिडियो जस्ताको तस्तै तपाईँलाई म देखाउने छु साथीहरू। हेर्नुभयो होइन भिडियो कस्तो लाग्यो त? आयुस सिङ्ह ठकुरीको श्रीमती अलिजे जमालीले भनिन् नि मलाई त पहिले नै थाहा थियो पक्कै पनि यसरी हिरो खेल्छ भनेर, किनकि उसको लुक्स अनि उसको हँसाइबाट म एकदमै प्रभावित थिएँ र म पाकिस्तानको छोरी दुबईमा बस्दै गर्दा मैले नेपाली केटालाई मन पराएको भनेर खुसीले गदगद हुँदै मुस्कान छोटिन् र आयुस सिङ्ह ठकुरीको फिल्म पक्कै पनि चल्छ साथीहरू। तपाईँ हामी सबैले मन पराएका एक मात्र टिकटकर आयुस सिङ्ह ठकुरीको खुसी नै हामी तपाईँको खुसी हो, तपाईँ हामी जनताको खुसी हो, किनकि तपाईँ हामी जनताले साथ दिएर नै यो ठाउँमा पुगेका हुन्। र अहिलेसम्म आयुस सिङ्ह ठकुरीले पनि भनेका छन् म कहिले घमण्ड गर्दिनँ, म सबैको राम्रो चिताउँछु र सबैको राम्रो होस् भन्ने चाहना राख्छु भनेर आयुस सिङ्ह ठकुरीले भनेका छन् भने मैले चाहेको र मैले रोजेको मैले आफ्नो प्रेमिका पाइसकेको छु, सारा जनताले गर्दाखेरि मैले भेटेको भनेर सबै जनतालाई सबैलाई धन्यवाद पनि दिएका छन् यी आयुस सिङ्ह ठकुरीले। यति बुझ्ने पछाडिबाट हेर्नुहोस् त आयुस सिङ्ह ठकुरीको श्रीमती के साह्रो मुस्कान छोड्दैछिन्, यति खुसी भएर हाँसिरहेकी छिन् साथीहरू। तपाईँहरू के भन्नुहुन्छ? जे होस् यो जोडीको कहिले पनि नराम्रो नहोस्, जहिले तहिले राम्रै राम्रो र यस्तै खुसी नै खुसी भएको देख्न पाऊँ, किनभने तपाईँ हामीले टिकटकबाट नै उहाँहरूलाई हामीले टिकटक स्टार बनाएको सम्पूर्ण जनताले। आयुषे जनता थिएन भने अहिले यो आयुस र अलिजे पनि हुने थिएन भन्ने कुरा प्रष्ट छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै होला। आयुषे जनता हुनुमा आयुस र अलिजेको यो जोडी जमेको हो र उहाँहरू पहिलोचोटि टिकटकमा भेट हुँदाखेरि अलिजे जमालीले बुर्का लाएर आएकी थिइन् भने आयुस सिङ्ह ठकुरी भाइ सानो बच्चा बच्चा परेका थिए भने अहिले एकाएक यस्तो हिरो जस्तो बनेका छन्। अब हिरो नै बन्ने पक्का भइसक्यो साथीहरू, फिल्म खेल्ने भए। त्यही भएर खुसीको कुरा छ र आयुस सिङ्ह ठकुरीको परिवारलाई तपाईँ हामी सबैले साथ दिइरहेका छौँ भने एक दुईजना खुट्टा तान्नेहरूलाई अब झन् कसो होला त, बिचरा घरभित्रैबाट पनि कसै कसैले खुट्टा तान्न खोजिरहेका छन् मिडियामा आएर र पनि आयुस सिङ्ह ठकुरी डगमगाएका छैनन् भन्नेले जे भनुन् भन्न पाउँछ। म मेरो तर्फबाट केही भन्दिनँ, म खुसी छु, आफ्नो तरिकाले म खुसी हुन्छु र तपाईँ जनताहरू पनि खुसी हुनुहोस्। खुट्टा तान्ने एक दुईजना हुँदै गर्छन्, आउँदै गर्छन्, जाँदै गर्छन्, त्यसका लागि कसैले मतलब राख्नु हुँदैन, ती आफै पन्सेर जान्छन् भनेर भनिसकेका छन् साथीहरू। खुसीको कुरा।
जे जसो भए पनि एउटा सुदूरपश्चिममा जन्मिएर बाउको मुख देख्न नपाएको एउटा टुरो केटोले अहिले यत्रो प्रगति गर्दा म चाहिँ खुसी छु साथीहरू। तपाईँहरू को को खुसी हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोस्, किनभनेदेखि एकदमै खुसी नै खुसी हुनुपर्छ। ल साथीहरू, आयुष सिङ्ह ठकुरिले फिल्म खेल्न पाउने हुँदाखेरि तपाईँहरू को को खुसी हुनुहुन्छ कमेन्ट गर्नुहोस्। म चाहिँ एकदमै खुसी छु साथीहरू। खुसी हुनेले कमेन्ट गर्नुहोला यो भिडियोलाई र सक्दो भन्दा सक्दो सेयर गर्नुहोला, किनभने आयुष सिङ्ह ठकुरी भाइ भनेको तपाईँ हामी जनताको मन मनमा बसेका जनताका ढुकढुकी हुन् भन्ने लाग्छ मलाई चाहिँ। मेरो विचार राखेको साथीहरू, तपाईँहरूले मेरो विचारलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पाउनुहुन्छ, किनभने मैले नराम्रो केही सोचेको नि छैन। आयुष सिङ्ह ठकुरी भाइले राम्रोसँगले अब फिल्म खेल्ने परेछन्, ठुलो अफर पाएछन्। सानो एउटा टिकटक प्लेटफर्मबाट चिनेर युट्युब च्यानलमा आए, युट्युब च्यानलबाट केही गर्दै लाँदाखेरि एकाएक ठुलो पर्दामा अब फिल्म खेल्न पाउने भएछन्। यही खुसी साट्न मात्रै खोजेको, मलाई खुसी लाग्यो। मलाई खुसी लाग्दाखेरि तपाईँहरू सबैलाई खुसी लाग्नुपर्छ भन्ने कुरा हुँदैन। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनभने मलाई चाहिँ खुसी लाग्यो। मलाई किन खुसी लाग्यो भने मैले यी आयुष र अलिजे जोडिएको दिन उहाँहरूको मैले टिकटक लाइभ हेरेको थिएँ। आयुष सिङ्ह ठकुरी साना बच्चा जस्ता देखिन्थे भने अलिजेले टक्कसँगले घुम्टो ओढेर आएकी थिइन्, त्यहाँनिर चिन्जन भयो र कसरी बोले के के गफ गरे भन्ने पनि अहिले पनि मेरो दिमागमा खेलिराखेको छ र म जहिले पनि सपोर्ट।